बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय पाठक, हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज जुन विषय लिएर म तपाईको बीच केही दुई शब्द भन्न गइरहेको छु, त्यो विषय हो एउटा महत्त्वपूर्ण विषय र बुझ्नुपर्ने विषय हो कि अल्लाह कहाँ छन्, अल्लाह कहाँ छन्। सम्पूर्ण मुस्लिम अर्थात् इस्लाम मान्ने सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण धर्मविदहरू, सम्पूर्ण व्यक्तिहरूको यस कुरामा सहमति छ कि अल्लाह चाहिँ सातौं आकाश माथि छन्, आफ्नो सिंहासनमा विराजमान छन् र कुरान चाहिँ यस्ता श्लोकहरूबाट चाहिँ भरेको छ। भन्नाले कुरानमा अनेकौं ठाउँमा यो कुरा चाहिँ प्रष्ट पारिएको छ कि अल्लाह सातौं आकाशमाथि सम्पूर्ण सृष्टिभन्दा माथि आफ्नो अर्श अर्थात् आफ्नो सिंहासनमा विराजमान छन् र त्यसको प्रमाण पनि कुरानमा अल्लाहले जस्तो कि भन्नुभएको छ, अल्लाहले भन्नुभएको छ सुरा अल अनआमको आयत नम्बर 18 मा, वहुवल काहिरु फौका इबादिही वहुवल हकीमुल खबीर। वहुवल काहिर फौका इबादिही, कि अल्लाह चाहिँ आफ्ना सम्पूर्ण भक्तहरू अर्थात् सम्पूर्ण मानिसहरू भन्दा माथि चाहिँ वर्चस्व छन्। र यसै गरी अल्लाहले चाहिँ भन्नुभएको छ यखाफुन रब्बहुम मिन फौकिहिम, मोमिनहरू र फरिस्ताहरू सबै कुराको विषयमा चाहिँ कि ती सबैले अल्लाह आफ्नो सत्य सृष्टिकर्ता अल्लाहबाट चाहिँ अल्लाहसित आफ्नो माथि भएको अल्लाहसँग डर मान्दछन्, डर र भय मान्दछन्। आफू माथि भएको अल्लाह भन्नाले प्रष्ट हुन्छ कि अल्लाह चाहिँ आकाशमाथि छन्। यो कुरा राम्रो बुझ्नुपर्छ कि अल्लाह आकाशमाथि आफ्नो सिंहासनमा विराजमान छन्। यसै गरी ईसा अलैहिस्सलामको कुरा जब वर्णन कुरानमा जहाँ आएको छ कि ईसा अलैहिस्सलामलाई जब तिनीहरूले चाहिँ सुलीमा, यहुदीहरूले ईसा अलैहिस्सलामलाई सुलीमा लट्काउन खोजे, उहाँलाई फाँसी दिन खोजे भने अल्लाहले एउटा अर्को व्यक्तिलाई, तिनीहरूमध्येकै एउटा अर्को व्यक्तिलाई ईसा अलैहिस्सलामको रूप धारण गराएर ईसा अलैहिस्सलामले जिउँदै आकाशमा उठाइहाल्नु भएको छ भन्ने कुरा जुन अल्लाहले वर्णन गर्नुभएको छ कुरानमा, त्यसैको विषयमा भन्नुभयो बल रफाहुल्लाहु इलैहि, कि यिनीहरू क्रिस्चियन अर्थात् नसरानी र यहुदीहरूले भन्दछन् कि ईसा अलैहिस्सलामको मृत्यु भइसक्यो तर मृत्यु भएको छैन, बल रफाहुल्लाहु इलैहि, बरु अल्लाहले त्यसलाई आफूतिर उठाइहाल्नु भएको छ। उठाउनु भनेको के प्रमाणित हुन्छ? उठाउनु भन्दा तल जाँदैन कुनै कुरो, आफू माथि उठाउनु भएको छ भन्नाले आफू कहाँ उठाइहाल्नु भएको छ भने माथि उठाउनु भएको छ। यो प्रष्ट हुन्छ कि अल्लाह माथि नै छन्, त्यसले गर्दा अल्लाहले उठाउनु भएको छ, तल पार्नु भएको छैन, धरतीमा हुनुहुन्न। र यसै गरी आयतहरूमा बारम्बार अल्लाहले भन्नुहुन्छ वहुवल अलियुल कबीर वहुवल अलियुल अज़ीम। अली उलु भनेको माथिको कुरो आउँछ भन्नाले यो सबै आयतहरूले यो प्रष्ट हुन्छ कि अल्लाह चाहिँ माथि नै छन्, आकाशमाथि आफ्नो सिंहासनमा अल्लाह विराजमान छन्। कतिपय भाइहरू, हाम्रा मुस्लिम भाइहरू पनि सोद्धाखेरि यो भन्छन् अल्लाह कहाँ छन् भने कसैले त भनिहाल्छ कि अल्लाह हाम्रो साथमा छन्। हाम्रो साथमा भनेको हामी सँगै छैनन्, यो कुरो कदापि सही होइन। बरु सत्य कुरो के हो, अल्लाह आकाशमाथि भएर पनि हाम्रो साथमा छन्, आफ्नो सिंहासनमा विराजमान हुँदा हुँदै हाम्रो साथमा छन् भन्नाले हाम्रो सहयोगमा छन्। एउटा उदाहरण संक्षिप्तमा तपाईहरूलाई बुझ्नको लागि म राख्न चाहन्छु। सूर्य निस्केको हुन्छ र सूर्य जहाँ गए पनि सूर्यको प्रकाश र सूर्यले आफ्नो तापले गर्दा हामी सँगै भएको छ भन्ने जस्तो कुरा देखिन्छ, तर वास्तविकमा हाम्रो साथमा छैन। हो, आफ्नो प्रकाश हाम्रो साथमा त्यसको प्रकाश हुन्छ। त्यसै गरी अल्लाह माथि आफ्नो सिंहासनमा विराजमान भए तापनि हाम्रो साथमा छन् भन्नाले यदि हामी अल्लाहलाई चिन्छौँ, अल्लाहले दिएको आदेशको पालना गर्यौँ भने अल्लाह हाम्रो सहयोगी छन्, हाम्रो साथमा छन् भनेको अल्लाह हामीलाई देखिरहेका छन्। र यसै गरी हामी पुण्य गर्छौँ, पाप गर्छौँ, एक्लै छौँ, कोही पनि देखिरहेको छैन, तैपनि अल्लाह हामीलाई अवश्य देखिरहेका हुन्छन्। यो धारणा हो कि अल्लाह हाम्रो साथमा छन् भने हाम्रो सहयोगमा दुईटै अर्थ यसको लिइन्छ। अल्लाह हाम्रो साथमा छन् भने हामी यदि पुण्य र पाप जे पनि गर्छौँ अल्लाह देखिरहेको हुन्छन्। र यसै गरी हाम्रो साथमा छन् भने अर्थ यो पनि हो अल्लाह हाम्रो सहयोगी छन् भन्नाले हामीलाई देखेर यदि कसैले हामीमाथि अत्याचार गर्यो भने अल्लाह देखिरहेका हुन्छन्, अल्लाहले अवश्य त्यससित बदला लिन्छन्। यो कुरो हो। र यसै गरी हदिसबाट पनि प्रमाणित छ। हदिसमा प्रष्ट रूपले एउटा हदिस चाहिँ जुन आएको छ कि एउटा सहाबी मुआविया बिन अल हकम अस्सुलमी रजियल्लाहु अन्हुको यो वर्णन हो, उहाँकै कथा पनि हो। उहाँले भन्नुहुन्छ कि उहाँको एउटी नोकरानी थियो, दासिनी। त्यो दासी चाहिँ केही यताउति गरे पनि उहाँले त्यसलाई चाहिँ कुटपिट पनि गर्नुभयो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम अन्तमा आएर नबी सल्लल्लाहु अलैहि वसल्लमको जब कुरो उहाँले सुन्नुभयो कि कसैमाथि अत्याचार गर्नु हुँदैन, उहाँलाई महसुस भएको मैले सायद त्यसमाथि अत्याचार गरिदिएँ, अब त्यसको पश्चाताप कसरी गर्ने, त्यसलाई आजाद गरिदिने, स्वतन्त्र पारिदिने, अझ आफ्नो गुलामीबाट त्यसलाई चाहिँ मुक्त गरिदिने। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँले भन्नुहुन्छ कि फआतैतु रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, त म अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएँ र त्यो कुरो म माथि धेरै गाह्रो भयो कि मैले चाहिँ अनि भने मैले, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मैले त्यस नोकरानीलाई यस्तो यस्तो गरेँ, के मैले त्यसलाई आजाद गरिदिउँ? त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो उहाँलाई ल्याउनु मेरो अगाडि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको समक्ष त्यस नोकरानीलाई ल्याइयो। भन्नुभएको छ कि मैले ल्याएँ अनि ल्याएपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई कुन कुरो सोध्नुभयो? ऐन अल्लाह, नोकरानीलाई सोध्नुभयो अल्लाह कहाँ छन्? त त्यसले भन्यो, नोकरानीले भन्यो फिस्समा, आसमानमा, आकाशमा, भन्नाले आकाशमाथि। त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नु, मन आना, म चाहिँ को हो? कालत, त त्यसले भन्यो अन्त रसुलुल्लाह, तपाईँ त अल्लाहको, त्यही अल्लाहको रसुल हुनुहुन्छ, सन्देष्टा हुनुहुन्छ। काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो एतिकहा फइन्नहा मुमिना, जसले कि त्यसलाई मुक्त गरिदिनुस्, गुलामीबाट आजाद गरिदिनुस्, किनकि यो चाहिँ मोमिना अर्थात् इमानवाली हो। यो मुस्लिम शरीफको हदिस हो। यहाँ कुरो चाहिँ के छ कि अल्लाह कहाँ छन्? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सोद्धाखेरि त्यस मोमिना, त्यसको चाहिँ परीक्षा लिँदाखेरि कि त्यसको इमान कस्तो छ भने त सोध्नुभयो अल्लाह कहाँ छन्, तिम्रो के विश्वास छ? कुनै मूर्ति, कुनै देवतालाई भनेर कि यही भगवान हो, यही हो। यदि यो भन्यो भने यसले यो मोमिन होइन, यो चाहिँ मोमिना होइन। तर त्यसले जब भन्यो कि अल्लाह आकाशमाथि छन्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो विषयमा सोध्नुभयो, दुईटै प्रश्नको उत्तर दिनाले त्यसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फइन्नहा मुमिना एतिकहा फइन्नहा मुमिना, यसलाई मुक्त गरिदिनुस्, यो चाहिँ मोमिना नै हो भन्नाले मुस्लिम र मोमिन महिला हो यो, यसको विश्वास, यसको धारणा इमान छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यसै कुराको साहस देऊन्। केही कुराहरू जसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुन्छ, जसलाई इस्लामलाई नष्ट पार्ने कुराहरू पनि भनिन्छ कि व्यक्तिको इस्लाम चाहिँ व्यर्थ हुन्छ र नष्ट भइहाल्छ, भङ्ग भइहाल्छ अथवा त्यो इस्लामबाट खारेज भइहाल्छ। त्यसमध्ये सबभन्दा पहिलो कुरो अल्लाहको उपासनामा कसैलाई शरीक र साझेदार ठान्नु। दोस्रो कि कसैलाई भक्त र अल्लाहको बीचमा कसैलाई माध्यम बनाउनु। अल्लाह र भक्तको बीचमा कुनै भक्तले यदि आफ्नो र अल्लाहको बीचमा कसैलाई मध्यस्थता पार्यो, माध्यम बनायो भने यो पनि शिर्क हो। र यसलाई जरुर कि मेरो कुरा अल्लाहले सुन्नुहुन्न जबसम्म मैले कसैको माध्यमले आफ्नो कुरा अल्लाहसम्म पुर्याउँदैन भने मेरो कुरा अल्लाहसम्म म कसरी कुरा गर्न सक्छु, यति महान अल्लाह हुनुहुन्छ। होइन, अल्लाहको त यही महानता हो। अल्लाहले भन्नुहुन्छ कि व इजा सालका इबादी अन्नी फइन्नी करीब उजीबु दावत दाई इजा दान। जब मेरा भक्तहरू मेरो विषयमा अल्लाहको नबी सोध्दछन् कि म कहाँ छु भने भनिदिनुस्, फइन्नी करीब, म तिम्रो एकदमै नजिक छु।
जब तिमी मलाई पुकार्छौ म तिमीलाई सुन्छौ, म तिम्रो पुकार, तिम्रो याचना, तिम्रो प्रार्थना म सुन्छु। भन्नाले अल्लाहले भन्नु भएन कि कसैको माध्यमले मलाई सुनाउनु पर्छ, होइन, म सुन्छु। अल्लाहले भन्नुभयो म तिम्रो एकदमै नजिक छु, समीप छु म तिम्रो। अल्लाहु अकबर। भन्नाले यो धारणा पनि शिर्क नै हो। कसैले यो ठान्यो कि मेरो कुरो अल्लाहले डाइरेक्ट सुन्नुहुन्न, मलाई कुनै मध्यस्थता हेर्नुपर्छ, त्यसले चाहिँ मेरो कुरो अल्लाहसम्म पुर्याउँछ भने यो भन्नाले एक प्रकारको अल्लाहको विशेषता, अल्लाहको महानतामा कमीको प्रमाण हो कि योले कमी ठान्दछ कि अल्लाह चाहिँ हाम्रो कुरा सुन्न सक्नुहुन्न। औजुबिल्लाह। साथीहरू, यति कुरा भन्दै म भन्न चाहन्छु कि कुनै प्रकारको मध्यस्थता र माध्यम चाहिँदैन। अल्लाहले भन्नुहुन्छ कि म सुन्छु, तिमी जेसुकै ठाउँबाट जेसुकै बेला मलाई पुकार्छौ, म तिम्रो पुकार सुन्छु, म तिम्रो दुवा र तिम्रो प्रार्थना सुन्छु, म तिम्रो अति एकदमै नजिक छु, म तिमीलाई देखिरहेको हुन्छु, म तिमीलाई हेरिरहेको हुन्छु, म तिमीबाट टाढा छैन। तिमीले कुनै कुरा भन्नलाई मलाई मेरो बीचमा कुनै मध्यस्थता ल्याउनु पर्दैन, कुनै माध्यम हो माध्यम, तर सोझो साँचो माध्यम बनाउनु पर्छ। साँचो माध्यम भनेको पुण्य कार्य, अल्लाहले दिएको आदेशको पालना, अल्लाहको निकटतम प्राप्तिको लागि, निकटता प्राप्तिको लागि अल्लाहले दिएको आदेशको पालना, पुण्य कार्य, यो कुराहरू हुन्। कुनै व्यक्तिलाई, कुनै सृष्टिलाई मध्यस्थता बनाएर, माध्यम बनाएर अल्लाहसम्म पुग्ने धारणा यो शिर्क हो। यसले गर्दा इस्लाम व्यक्ति इस्लामबाट खारेज भइहाल्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई हरेक प्रकारको शिर्कबाट बच्ने र जोगिने साहस दिनुहोस्। हामीलाई तौहीदमा कायम रही आफ्नो हरेक प्रकारको कुरा, आफ्नो हरेक प्रकारको गुनासो हे अल्लाह तपाई समक्ष नै राख्ने साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरन।